नाफा र नोक्सान। हेर्नुस्, नाफा केलाई भन्छ त? जतिमा हामी कुनै मूल्यमा खरिद गर्यौँ, जसरी एउटा जुत्ता, एउटा सुज हामी 100मा किनेर 120मा बेच्छु भने के हुन्छ त? नाफा हुन्छ। 100मा किनेर 120मा बेच्छु भने के हुन्छ त? नाफा हुन्छ। यदि 100मा किनेको छु र 90मा बेच्छु भने के हुन्छ त? घाटा हुन्छ। त नाफा के हो त? क्रमु खरिदमा गरेको मूल्य बिक्रीमा गरेको मूल्यभन्दा कम भयो भने के हुन्छ त? नफा। घाटा खरिदमा किनेको मूल्य बिक्रीमा बेचेको मूल्य बढी भयो भने के भयो त? घाटा। नफा र घाटा, ए प्रोफिट एन्ड लस एकदम इजी च्याप्टर हो। तपाईलाई म भनेको छु, कुराहरू याद राख्नुहोस्। किन्दा हुन्छ भने के बुझ्नु त? सिपी। बेच्दा लेखेको हुन्छ भने के बुझ्नु त? एसपी। अब डिस्काउन्ट प्रोफिटको कुरा बुझ्छौँ नै। अब अङ्कित मूल्यको अर्थ के हुन्छ? अङ्कित मूल्यको अर्थ हुन्छ एसपी। यी तिनवटा एमपी। अब डिस्काउन्ट पर्सेन्टको बारेमा बुझौँ। डिस्काउन्ट बराबर छुट हुन्छ, त्यो हो डिस्काउन्ट। ल, अब यहाँ बुझ्नुपर्ने कुरा हो, मैले जे कुरा भनेको छु यहाँ यहीबाट यो कुरा बुझ्यो भने नफा नोक्सान बनाउन सफल। यो कुरा बुझ्नु भएन भने नफा नोक्सान धेरै गाह्रो लाग्छ। जहिले पनि नाफा र नोक्सान, नाफा र नोक्सान केमा हुन्छ त? नाफा र नोक्सान केमा हुन्छ? सिपी र एसमा हुन्छ। जहिले पनि नाफा र नोक्सान केमा हुन्छ त? सिपी का आधारमा हुन्छ। नाफा र नोक्सान के का आधारमा हुन्छ त? सिपी का आधारमा हुन्छ। र छुट केमा दिन्छ त? एमपीमा दिन्छ। छुट केमा दिन्छ त? एमपीमा दिन्छ। जहिले नि नाफा र नोक्सान केमा हुन्छ? सिपीमा हुन्छ। र छुट केमा दिन्छ त? एमपीमा दिन्छ। यो दुईटा कुरा याद राख्नुहोस्। नाफा र नोक्सान बनाउन यो दुईटा कुरा मात्रै आवश्यक पर्छ। अब भन्छौ सर फर्मुला, त फर्मुला आवश्यक पर्दैन, खालि यति बुझ्नुहोस्, profit equal to SP minus CP अनि लस इक्वल टु के त? CP minus SP. बिक्री मूल्य माइनस खरिद मूल्य हुन्छ भने नाफा। नाफा के हुन्छ त? बिक्रीमा बिक्री बढी र खरिदमा कम हुन्छ भने त्यो नाफा। घाटा के हुन्छ त? सिपी माइनस एसपी हुन्छ भने के हुन्छ त? घाटा। यो दुईटा फर्मुला मात्र याद राख्नु। नाफा केमा हुन्छ? SP minus CP. घाटा केमा हुन्छ? CP minus SP. यसलाई नै प्रतिशत बनाउनु छ भने profit percent equal to SP minus CP भागे सिपी इन्टु 100%। अब यसलाई प्रोफिट लस पर्सेन्ट बनाउनु छ भने सिपी माइनस एसपी भागे सिपी इन्टु 100%। यो दुईटा फर्मुला जिन्दगानी खुस पार्ने तपाईँहरूको। यदि प्रोफिट एन्ड लस छ भने प्रोफिट इक्वल टु के हुन्छ त? SP minus CP. Loss equal to केमा हुन्छ त? CP minus SP. Profit percent equal to के हुन्छ त? SP minus CP by CP into 100%। Loss के हुन्छ त? CP minus SP by CP into 100%। फेरि पनि म भनिरहेको छु, नाफा र घाटा के का आधारमा हुन्छ? सिपी का आधारमा हुन्छ। सिपीकै आधारमा नाफा निकालिन्छ र सिपीकै आधारमा के निकालिन्छ त? घाटा निकालिन्छ। छुट केमा दिन्छ त? एमपीमा दिन्छ। अब कुरा अगाडि बढाउने जिन्दगानी म के भनिरहेको छु सुन्नुहोस्। सिपी जसलाई क्रमु भन्छ, के भन्छ? क्रमु, क्रय मूल्य, यो जहिले नि 100% हुन्छ। कुनै पनि वस्तुको दाम कति प्रतिशत त? 100%। यानि कि 10 रुपियाँ त्यसको दाम छ तै पनि 100%, 100 रुपियाँ दाम छ तै पनि 100%, 100 रुपियाँ दाम छ तै पनि त्यसको दाम 100%। त कुनै पनि वस्तुको दाम कति पर्सेन्ट हुन्छ त? 100%। व्यापार गर्छौँ हामी त हामीले दुईटै कुरा मात्रै हुन्छ, कि त यो वस्तु हामी नफामा बेच्छौँ कि त वस्तु हामी घाटामा बेच्छौँ। यानि कि जब हामी सामान बेच्छौँ भने कि त नाफामा बेच्छौँ कि त घाटामा बेच्छौँ कि त नाफा वा घाटा केही पनि बेच्दैनौँ भनेको सिपी। नाफा वा घाटा केही पनि भएन भन्नुको अर्थ के छ त? सिपी हो त्यो। अब हेर्नुहोस्, कि त हामी नाफामा बेच्छौँ कि त घाटामा बेच्छौँ। यदि हामी मानव कुनै सामान 30% नाफामा बेच्यो, कति प्रतिशत? 30% नाफामा बेच्यो भने हेर्नुहोस्, नाफा भन्नुको अर्थ जतिमा किनेछु त्योभन्दा बढी हुनु, यानि कि 100 रुपियाँमा सामान किनेछु र नाफामा बेचेछु भने 100 भन्दा बढीमा बेचेछु।
र घाटामा बेचेछु भने यदि 100 रुपियाँमा खरिद गरेछु भने 100 भन्दा कममा बेचेछु। र यदि मैले कुनै सामान 30% नाफामा बेच्यो भने त्यो सामान कतिमा बिक्री गरियो? त्यो सामान बिक्री कतिमा गरियो त? यो नाफा हेर्नुहोस्, प्रोफिटको फर्मुला के लेखाएको थियो त? SP minus CP. त सिपी इक्वल टु के हुन्छ त? SP plus profit. त्यही कुरा हुन्छ नि, त्यही कुरा अप्लाई गरिरहेको छु म। कुनै पनि वस्तु हामी 30% नाफामा बेच्छौँ भने एसपी कतिमा गर्छौँ त? 130% नाफा हुन्छ भने जोड्ने। यदि कुनै पनि वस्तु हामी 20% घाटामा बेच्छौँ भने एसपी कतिमा गरेको होला त? एसपी कतिमा गरेको होला त? एसपी गरेको होला 80%। यही कुरा बुझ्यो भने प्रोफिट एन्ड लस सहज, एकदम सहज। के मैले भनेको छु त? कुनै पनि वस्तुको मूल्य केमा हुन्छ त? 100%मा हुन्छ। कुनै पनि वस्तुको मूल्य कति प्रतिशतमा हुन्छ त? 100%मा हुन्छ। अब मैले यदि 30% नाफामा सो वस्तु बेच्यो भने कति प्रतिशतमा बेच्यो त? 130%मा बेच्यो। यदि कुनै वस्तु मैले 20% घाटामा बेचेँ भने कतिमा बेचेछु त? 80%। यो नाफा हुन्छ भने यो 100मा जोड्छु, घाटा हुन्छ भने यो 100बाट के गर्छु त म? घटाउँछु। कुरा त्यतिकै हो। नाफा हुन्छ भने 100मा जोड्छु र घाटा हुन्छ भने के गर्छु त? 100मा घटाउँछु। तर याद रहोस्, नोट 100% मैले लेखेको छु। के लेखेको छु? 100%। कुरा याद राख्नुहोस्। यतिसम्म बुझेको होला सायद। अब यसलाई मैले मेटिरहेको छैन, यसलाई साइडमा राखिरहेको छु। अब म क्वेसन एउटा लेख्छु म। यदि एउटा पुस्तक 20% नाफामा 500 रु 500मा बेचियो भने त्यो पुस्तकको क्रम कति हो? क्रम कति हो? यतिसम्म हाम्रो क्वेसन हो। क्वेसन के आयो त? यदि एउटा पुस्तक 20% नाफामा रु 500मा बेचियो भने सो पुस्तकको क्रम कति हो? अब मान्नुहोस् त, एउटा पुस्तक हो जो कतिमा बेचेको छ त? यहाँ के लेखेको? बेच्दा। मैले केही कुराहरू लेखाएको थियो। बेच्दा हुन्छ भने के भयो त? एसपी। किन्दा हुन्छ भने के हुन्छ त? सिपी। कुरा त्यही भनेको थियो नि त। कुनै पुस्तक रु 500मा के गरियो त? बेच्दा एसपी गरियो। एसपी कतिमा गरियो त्यो पुस्तक त? 500मा गरियो। यतिसम्म एकदम क्लियर हो। क्वेसनले भनेको एउटा पुस्तक 20% नाफामा रु 500मा बेचियो भने त्यो पुस्तकको क्रम कति हो? कतिमा बेचेको हो पुस्तक त? 500मा के गरेको हो त? बेचेको। एसपी कतिमा गरियो त? 500मा गरियो। अब हेर्नुहोस् त, कति प्रतिशत नाफा भयो 500मा बेच्यो त? 20% नाफा। हेर्नुहोस्, कुनै पनि वस्तुको सिपी कति पर्सेन्टमा हुन्छ? 100%मा हुन्छ। यदि 20% नाफामा बेच्यो भने त्यो पुस्तक कति प्रतिशतमा बिक्री गरियो त? 120%। नाफा हुन्छ भने 100मा जोड्ने, घाटा हुन्छ भने के गर्ने त? 100बाट घटाउने। त त्यो पुस्तक कति प्रतिशतमा बेच्यो त? 20% नाफामा बेचियो भन्नाले कति प्रतिशतमा एसपी गरियो त? 120%मा एसपी गरियो। 120% इक्वल टु कति आयो त? 500। 1% इक्वल टु कति आयो त? 500 बाई 120। अब यहाँ हेर्नुहोस्, अब त्यो पुस्तकको के सोधेको हो त? त्यो पुस्तकको क्रम के सोधेको हो त? क्रम। अब क्रम सोधेछ भने क्रम कति पर्सेन्टमा हुन्छ त? 100%मा हुन्छ। कति पर्सेन्टमा? 100%मा। कुनै पनि वस्तुको सिपी कति पर्सेन्टमा हुन्छ त? 100%मा हुन्छ। त्यो पुस्तकको क्रम कति हो त? क्रम निकाल्न भनेछ हामीलाई। 1% थाहा भयो भने 100% निकाल्न सक्दैन। 1%मा हामी 100ले गुणा गरियो, 100% भयो कि भएन? अब यहाँ 100ले गुणा गर्यो भने यो साइड पनि के गर्नुपर्छ त? 100ले। यहाँ 100ले गुणा गर्यो भने यहाँ पनि कतिले गुणा गर्नुपर्छ त? 100ले। अब यो 100% भयो। 20 पञ्चे 100, 20 छक्का 120, 25 पञ्चे 25 पञ्चे पञ्चे 2500 बाई 6। त्यो पुस्तकको सिपी कति हो त? यतिकै हो, 4.1.6 समथिङ होला नि।
त्यतिकै हो, मैले सटिकवाला दिइरहेको छु। यतिसम्म बुझ्यो कि बुझेन? यतिसम्म बुझ्यो कि बुझेन? फेरि पनि म क्वेसन दिइरहेको छु, तपाईँले तनाव लिनु परेन, सेम क्वेसन हो। बुझेको छैन भने अर्को क्वेसन हेर्नुहोस्। एउटा पुस्तक सेमै क्वेसन दिइरहेको छु, रु 720 मा 20% नाफामा बेचियो भने त्यो पुस्तकको क्रम कति हो? कति हो? अब यहाँ हेर्नुहोस् त, यो पुस्तक के गरेको हो त? एकदम ध्यान दिएर हेर्नुहोस्। 720 मा रु कतिमा बेच्यो त? 720 मा। 720 मा के त? 20% नाफामा। केमा गर्यो त? बेचियो। बेचियोको अर्थ के हुन्छ? एसपी। एसपी कतिमा गरेको हो त? 720 मा गरेको हो। अब हेर्नुहोस् त, 20% नाफामा बेचेको छ कि छैन? यानि कि सिपी त जहिले पनि 100% हुन्छ। यदि नाफामा बेचेछ भने 100मा जोड्ने, घाटामा बेचेछ भने 100बाट घटाउने। जति प्रतिशत नाफामा बेचिरहेछ त्यति प्रतिशत 100मा जोड्ने। 20% नाफामा बेचिरहेछ त 20% 100मा बेचियो भने जोडियो भने कति प्रतिशत भयो त? 120%। 120% इक्वल टु कति आयो त? 720। जिरोले जिरो क्यान्सल गर्यो, 12 छके 72। 1% इक्वल टु कति आयो त? 6। अब यहाँ हेर्नुहोस्, कुनै पनि वस्तुको सिपी कति पर्सेन्टमा हुन्छ त? 100%मा हुन्छ। कति पर्सेन्टमा? 100%मा। त अब यहाँ एकमा मैले 100ले गुणा गरेँ, यहाँ 100ले गुणा गर्यो भने यहाँ पनि त 100ले गुणा गर्नुपर्छ कि गर्नु पर्दैन? त्यो वस्तुको सिपी कति हो त? 600 हो। त्यो वस्तुको सिपी कति हो त? 600 हो। यहाँसम्म बुझ्यो कि बुझेन? त्यो कुरा भन्नुहोस् त। एकदम प्रष्टै बुझ्यौ कि बुझेन कुरा? आशा छ बुझेको होला। मोबाइल पनि मैले ल्याएको छैन जे कमेन्ट हेर्नु तपाईँहरूको। बुझेको छैन भने ग्रुपमा, वाट्सएप ग्रुपमा मेसेज गरिदिनु, म पछि गएर हेर्छु भने फेरि रिकल गरिदिन्छु यो च्याप्टरलाई। लगभग आशा हो कि बुझेको होला। अब म तपाईँहरूलाई बनाउन दिएँ, यही हिजो आएको थियो मधेस प्रदेश 2083 2/30 मा सोधेको क्वेसन। एउटा व्यक्तिले पुस्तकमा 30% नाफा कमाउँछ र उसको आम्दानी रु 2600 हो भने त्यो पुस्तकको मूल्य कति हो? मूल्य कति हो? यो क्वेसन भयो तपाईलाई 5 मार्क्समा सोधेको क्वेसन थियो, भन्नाले हिजै सोधेको क्वेसन हो, धेरैजनाले बिगारेको क्वेसन हो। एकदम इजी क्वेसन, सेमै त्यही क्वेसन हो। अगाडि पनि मैले पढाएको थियो विद्यार्थीहरूलाई, बनाएको होला आशा छ। ल सुन्नुहोस् त, एउटा व्यक्तिले पुस्तकमा 30% नाफा कमाउँछ, यानि कि एउटा व्यक्तिले एउटा पुस्तक बेच्दा, यहाँ लेख्नु क्वेसन, एउटा व्यक्तिले पुस्तक बेच्दा 30% नाफा कमाउँछ, उसको आम्दानी 2600 हो भने सो पुस्तकको मूल्य कति हो? अब यहाँ कन्फ्युजन पार्ने विषय थियो आम्दानी। आम्दानीको अर्थ हुन्छ जम्मा आम्दानी, यानि कि मूल्य प्लस प्रोफिट वा मूल्य प्लस लसलाई के भन्छ त? आम्दानी भन्छ। यानि कि लगानी र नाफा वा नोक्सान दुवै जोड्यो भने के हुन्छ त? आम्दानी हुन्छ। जसरी 100 रुपियाँको तपाईँले बिजनेस गर्यो, त्योबाट 120 रुपियाँ आर्जन गर्यो, त्यसलाई आम्दानी भन्छ नि त। 120 रुपियाँ कमायो, त्यो तपाईँको के भयो त? 120 आम्दानी छ नि त, 100मा लगाएर 120 कमाउनु भयो, आम्दानी भन्छ एसपीलाई। त्यो एउटा व्यापारीले के गर्यो त? एउटा पुस्तक कतिमा बेचियो त? एउटा पुस्तक उसको कुल व्यापारी कति हो त? 2600 हो। र उसले पुस्तकमा कति प्रतिशत कमाएको हो त? 30% के गरेको हो त? नाफा कमाएको हो। भन्नाले यो पुस्तक कति प्रतिशतमा बेचेको छ त?
130%। नाफा हुन्छ भने जोड्ने, घाटा हुन्छ भने घटाउने। 120%मा जोडेको, यानि कि 30% नाफामा बेच्यो, कति प्रतिशतमा बेचेको हो त? 130%मा बेचेको। कति मूल्य हो यो पुस्तकको? 2600। जिरोले जिरो क्यान्सल, 13 दुना 26। 1% is equal to कति आयो त? 20। सो पुस्तकको मूल्य कति हुन्छ त? 100%। यहाँ पनि 100ले गुणा गरियो, यहाँ पनि 100ले गुणा गरियो। अनि कुनै पनि वस्तुको सिपी 100%मा हुन्छ, त्यही भएर 100ले गुणा गरिरहेको छ। यहाँ पनि 100ले। कति आयो त त्यो पुस्तकको दाम? 2000 आयो। यति सरल क्वेसन दिएको थियो पास मार्कमा। ल सुन्नुहोस्, यदि तपाईँले काट्न गाह्रो छ भने यो पुस्तक कतिमा एसपी गरेको हो त? 2600मा गरेको हो। यानि कि 30% नाफा कमायो भने कति प्रतिशतमा बेचेको होला त? नाफा छ भने 100मा जोड्ने, कति प्रतिशतमा? 130%मा बेचेको, यानि कि 2600। 1% is equal to कति आयो त? 2600 बाई 130। जिरोले जिरो क्यान्सल। अब यहाँ हेर्नुहोस्, नकाटे पनि केही समस्या छैन, जिरो जिरो। अब यहाँ कुनै पनि वस्तुको मूल्य कति पर्सेन्टमा हुन्छ त? 100%मा हुन्छ। त्यही भएर 1% निकाल्छु, किनकि 100ले गुणा गर्न सहज हुन्छ। अब यहाँ 1%मा मैले 100ले आफ्नै मनले गुणा गरेछु यो साइड भने, यो साइड त पनि 100ले मलाई गुणा गर्नुपर्छ कि गर्नु पर्दैन? 100ले गुणा गरेँ, दुईटा जिरोले दुईटा जिरो क्यान्सल, एउटा जिरोले एउटा जिरो क्यान्सल, एउटा जिरोले एउटा जिरो क्यान्सल, 13 दुना 26। अब 2 गुणा 200 गुणा 10 कति आयो त? 2000। तपाईलाई जुन वे सहज हुन्छ त्यो गर्नु न। यतिसम्म बुझ्यो भने अब प्र्याक्टिसको लागि 3वटा क्वेसन दिइरहेको छु, तपाईँले बनाउनुहोस् त। मैले हरेक क्वेसनमा 2-2 मिनट दिन्छु तपाईँले। एउटा कलम रु 400मा 25% घाटामा बिक्री गरियो भने सो कलमको मूल्य कति हो? मूल्य कति हो? मूल्य कति हो? यो दुईटा क्वेसन दिइरहेको छु म। एउटा बाइक रु 1 लाखमा रु 10,000, रुको, रु 8,000मा 20% घाटामा बेच्यो भने, यहाँ पनि 20 गरिदिनुहोस्, घाटामा बेच्यो भने सो पुस्तकको मूल्य कति हो? सो बाइकको मूल्य कति हो? यो दुईटै क्वेसन बनाउनु तपाईँहरू, सेम त्यस्तै प्रोसेस हो यसको पनि। अब हामी पहिलो फर्स्ट क्वेसन बनाइरहेछु म, फर्स्ट क्वेसन बनाइरहेछु। हेर्नुहोस् त के भयो त, कि एउटा कलम बिक्री गरियो, एसपी गरियो। कतिमा एसपी गरियो त? 400मा एसपी गरियो। एसपी त गरियो 400मा, तर 400मा बेच्दा यसलाई नफा भयो कि नोक्सान भयो त? नोक्सान भएछ। कति प्रतिशतको त? 20%को।
यानि कि यो कति प्रतिशतमा बेचेको होला? मैले 100 पटक भनिदिएको कुरा कि नाफा हुन्छ भने 100%मा जोड्ने, घाटा हुन्छ भने 100%बाट घटाउने। त यो कति पर्सेन्टमा बिक्री गर्यो त? 20% घाटामा बिक्री गर्यो भने 80%मा बिक्री गर्यो। 80% is equal to कति आयो त? 400। काट्यो भने कति आयो त? जिरोले जिरो क्यान्सल, 5। 1% is equal to कति आयो त? 5 आयो भने 100। अब कुनै पनि वस्तुको सिपी कतिमा हुन्छ त? 100मा हुन्छ। यानि कि यस 1% र हामी 100ले गुणा गर्यो यता त यता पनि कतिले गुणा हुन्छ त? 100ले। त यो कलमको मूल्य कति हो त? 500। कुरा क्लियर? अब चेकै गर्ने हो भने 500को 20% कति हुन्छ त? 500 गुणा 20 भगे 100, दुईटा जिरो दुईटा जिरो क्यान्सल, 100 आयो, 100 आयो। अब हेर्नुहोस्, 500को सामान 100 घाटामा बेच्यो भने बेच्यो कतिमा त? 400। कुरा क्लियर? अब दोस्रो क्वेसनमा बनाइरहेको छु। क्वेसन दोस्रो हो। दोस्रो क्वेसनमा के हो त कि एउटा बाइक रु 8000मा 20% घाटामा बेच्यो, यानि कि बाइक कतिमा बेच्यो त? 8000मा बेच्यो। 20% घाटा छ भने भन्नाको अर्थ के लाग्यो हामीलाई कि यो 80%मा बेच्यो, किनकि घाटा हुन्छ भने के गर्ने त? घटाउने। यो 80%मा बेचेको इजकल टु 80% इजकल टु 8000, 1% इजकल टु कति आयो त? 100। अब यहाँ एकमा 100ले गुणा गर्छु भने यहाँ पनि त 100ले गुणा गर्नुपर्छ नि त। प्र्याक्टिस गर्दै जान्छु भने फ्याटाकै भइहाल्छ। यहाँ पनि 100ले कति हो त? त्यो पुस्तकको दाम कति हो त? त्यो बाइकको दाम कति हो त? 10,000 त्यो बाइकको दाम। दुइटै क्वेसन बनाउने मैले कमेन्ट गरेर हेरेको थियो, धेरै कम विद्यार्थी हो जसले दुइटै क्वेसन बनाएको सही सही। कुरा बुझ्नमा आयो कि आएन? हेर्नुहोस्, एउटा बाइक कतिमा बेचियो त? 8000मा बेच्यो, जसका कारण उसलाई 20% के भयो त? घाटा भयो त। कति प्रतिशतमा बेच्यो? 80%मा। 80% इजकल टु के आयो त? 8000। 1% इजकल टु के आयो त? 100। 8000 भगे 80 गर्यो भने कति आयो त? 100 आयो कि होइन? तल कति? माथि 100 रह्यो, तल कति रह्यो? 1 आयो नि, त्यही 1% इजकल टु 100। त 100% इजकल टु कति आयो त? 10,000। अब यो काट्नेवाला पनि म बुझाउन लागोस्, तब त समय लाग्छ। ल अब अर्को क्वेसन हामी गर्नुहोस् त। अब सेम क्वेसन हो। एउटा किताब 1000मा बेच्दा 20% 25% नाफा हुन्छ, नाफा हुन्छ भने कतिमा बेच्दा 40% नाफा हुन्छ। कुरा क्लियर? क्वेसन यो अलि जति पनि पढ्यो त्यो सबभन्दा अलि राम्रो क्वेसन भयो। इजी हो क्वेसन, इजी हो यो, तैपनि राम्रो हो त्यो, त्यसको हिसाबमा यो क्वेसन राम्रो भयो। एउटा किताब 1000मा बेच्दा 25% के भयो त? नाफा हुन्छ भने कतिमा बेच्दा 40% नाफा हुन्छ भन्नाले के भयो त? यहाँ के लेखेको हो त? बेच्दा। एसपी कति पर हो त? 1000मा हो। त के भयो त? 25% के भयो त? नाफा। 25% 1000मा बेच्यो भने 25% नाफा भयो भने कति पर्सेन्टमा एसपी गरेको हो त? 125%मा एसपी गरेको। 125% इजकल टु के आयो त? 1000। 1% इजकल टु के आयो त? 1000 बाई 25। 5ले भाग गर्यो भने कति आयो त? माथि 5ले भाग गर्यो भने 200, तल कति आयो त? 25। फेरि यहाँ भाग गर्यो भने कति आयो त? 8। कति आयो त? 8। 1% इजकल टु कति भयो त? 8। अब हेर्नुहोस् त, त्यो वस्तुमा अब कति प्रतिशत नाफा गर्दा भनेछ त? 40%। कति प्रतिशत? 40%। यानि कि 40% नाफा गर्न कतिमा बेच्नु पर्ला त? एसपी कति पर्सेन्टमा गर्नुपर्छ त? 40% जोड्ने कहाँ त? 100%मा। 140मा बेच्न भनिरहेछ त। 1%मा कतिले गुणा गर्यो? 140ले। 1%मा कतिले गुणा गर्यो त मैले? 140ले। त 8मा पनि कतिले गुणा, यो साइड पनि कतिले गुणा गर्यो? 140ले। 0को 0, 8 चौका 32, 0को 0, 8 चौका 32, हात लाग्यो 3, 8 एकाइ 8, 8 3 11। कतिमा बेच्नु पर्छ त?
1120मा चाहिँ पुस्तक बेच्नुपर्छ। कतिमा बेच्नुपर्ने हो त? 1120। अथवा यसरी बुझ्न गाह्रो हो भने यो पुस्तक कतिमा बेचियो त? 1000मा बेचियो। कुरा क्लियर हो? अब हेर्नुहोस् एउटा फर्मुला, यदि फर्मुलै बेच जान्छु भने एउटा फर्मुला लेख्नुहोस् त। CP equal to SP into 100 by 100 plus profit percent. के थाहा लाग्छ त्यो पुस्तकको? सिपी थाहा लाग्छ। अब सिपी इक्वल टु हेर्नुहोस्, एसपी कतिमा गरेको हो त? 1000मा गरेको हो, इन्टु 1000 100 भगे 100 plus profit percent. Profit percent कति हो त? 25%। कति आयो त? 1000 गुणा 100 बाई 125। काट्यो यसलाई, यसलाई काट्यो, 25 चौका 100, 25 पञ्चे 25 पञ्चे 125, 5 दुना 10। यसको दाम कति आयो त? 4 दुना 8। यो पुस्तकको दाम कति हो त? 800 हो। अब यसमा कति प्रतिशत नाफा गर्न भनिरहेछ त? 40%। त 800को 40% कति हुन्छ? 40 भगे 100, दुईटा जिरो काट्छ, 8 चौका 32 जिरो, 320 रुपियाँ नाफा गरेर अझै बेच्न भनिरहेछ भने दाम थियो 800 र 320 रुपियाँ नाफा गर्न भनिरहेछ भने कतिमा बेच्यो त? 1120। यो अलि लामो प्रोसेस भयो, त्यसरी यसबाट नजाने, कुरा सिधा बुझ्ने, सटिक बुझ्ने। कुरा बुझ्नमा आयो? फेरि पनि म क्वेसन लेखिरहेको छु। म यही क्वेसनलाई 800मा बेच्दा 20%, बुझे छैन भने प्र्याक्टिस गर्दै म यहाँ क्वेसन दिँदै जान्छु। घाटा हुन्छ भने कतिमा बेच्दा 40% नाफा हुन्छ? कुरा सिधामा दियो, सेम क्वेसन हो। ल के त सुन्नुहोस्, एउटा किताब 800मा बेच्दा 20% के भयो त? घाटा हुन्छ भने कतिमा बेच्दा 40% नाफा हुन्छ? एउटा किताब कतिमा त? 800मा बेच्दा 20% घाटा हुन्छ भने कतिमा बेच्दा चाहिँ 40% नाफा हुन्छ? पहिलो केसमा के भन्यो त? एसपी गरियो कतिमा? 800मा। त 20% के भयो? घाटा। त कतिमा बेचेको हो त? 80%। यो कुरा कतिजनाले नबुझेको त्यो कुरा मलाई भन्नुहोस् त, सबले बुझेको हो कि होइन यो कुरा? घाटामा पहिलो केसमा घाटामा बेचिरहेछ, 800मा बेच्यो भने घाटा भयो भने कतिमा बेच्छु भने 40% नाफा हुन्छ, कुरा त्यो हो। त मैले 800मा एउटा कुरा बेच्यो भने 20% घाटा भयो भने कति पर्सेन्टमा बेचेको होला त? 100%बाट घाटा हुने, यानि कि घाटा हुन्छ भने घटाउने, नाफा हुन्छ भने के गर्ने त? जोड्ने। यदि सुरुको 10 मिनट आए छैन भने बुझ्न गाह्रो हुन्छ। कति प्रतिशतमा बेचेछु भने 80%मा बेचेछु। 80% इक्वल टु कति आयो त? 800 आयो। एक 80ले काट्यो, 80ले 80 क्यान्सल, यहाँ एक बच्यो, यहाँ कति बच्यो त? 10। 1% इक्वल टु कति आयो त? 10। अब सो पुस्तकको दाम कति केमा हुन्छ त? सिपी। यहाँ सिपी सोधेको छ, जति सोधेछ त्यति मात्रै बनाउँछु। यदि सिपी सोध्छ भने 100ले गुणा गर्छु, तर सिपी सोधेको हो छैन। जब सिपी सोधेको छैन भने के सोधेको यहाँ हेर्नुहोस् त, कति प्रतिशतमा बेच्दा, कतिमा बेच्दा 40% नाफा हुन्छ भने कति प्रतिशतमा बेच्न भनिरहेछ त? सिपी 100%मा छँदैछ, भनिरहेछ 40% अझै लिनु न त, 40% अझै बढी लिन भनिरहेछ। कति पर्सेन्टमा बेच्न भनिरहेछ त? 140%मा बेच्न भनिरहेछ। त्यही भएर 1%मा हामी 140ले यहाँ गुणा गर्यौँ भने यहाँ पनि 10मा कतिले त? 140ले। कति आयो त? त्यो पुस्तकको दाम कति हो त? कतिमा बेच्नुपर्छ? 1400मा। यदि त्यो पुस्तकको सिपी सोधेको भए सिपी त निकाल्न सिकिसक्यो, 100ले गुणा गर्नुपर्छ। अब यहाँ भनिरहेछ कि कतिमा बेच्दा 40% नाफा हुन्छ भने 1400मा बेच्दा 40% नाफा हुन्छ। विथिन 3-5 सेकेन्डमा बनाउन सक्छ तपाईँहरू, कुरा बुझ्यो भने। बुझेको छैन भने अलिक गाह्रो हो। ल फेरि पनि म क्वेसन लेखिरहेको छु। आज यही केस पढौँ, भोलि नयाँ नयाँ केस पढ्दै।
ल क्वेसन तपाईँ 2 मिनट ट्राई गर्नुहोस् त, 1 मिनट ट्राई गर्नु त, 1 मिनट ट्राई गर्नु तपाईँ आफै। ल 1 मिनट तपाईँहरूको पुरा भयो। बनाउन सफल कतिजनाले भयो मिलाउनुहोस् त। एउटा मोबाइल कतिमा बेच्यो त? 1200मा बेच्यो, 12,000मा बेच्यो। होइन कि एसपी कतिमा गरियो त? 12,000मा गरियो। अनि बेच्दा उसलाई 20% के भयो त? नाफा भयो। यानि कि 20% नाफामा बेच्यो भने कति पर्सेन्टमा बेचेको छ? 100मा जोड्ने। नाफा हुन्छ तै पनि 100मा जोड्ने, घाटा हुन्छ तै पनि 100बाट के गर्ने त? घाटा हुने। घाटाको अर्थ माइनस, नाफाको अर्थ प्लस। 20% प्लस गर्दा भनेको छ। अनि एउटा पुस्तक 20% नाफामा बेच्यो भने कति प्रतिशतमा बेच्यो त? 120%मा। बराबर कति हो त? 12,000। अब यो जिरोले यो जिरो क्यान्सल, 12ले 12 क्यान्सल, यो साइड 1 1 2 दुईटा जिरो, यो साइड 1%। 1% इक्वल टु कति आयो त? 100 आयो। अब कुरा के भनिरहेछ त? कतिमा बेच्दा 30% नाफा हुन्छ भने यहाँ कतिले गुणा गर्नुपर्छ त? 130ले। 1%मा होइन, 1%मा जतिले गुणा गरे पनि त्यही आउँछ, त्यही भएर 1% निकाल्छु म। 1% इन्टु 130 इक्वल टु हेर्नुहोस् 100 गुणा 130 कति आयो त? 1 3 0 एउटा दुईटा जिरो। त्यो पुस्तक कति, त्यो मोबाइल कतिमा बेचेको छ त? 13,000मा बेचेको। कतिमा बेचेको हो? 13,000मा बेचेको हो। यतिसम्म बुझ्न सफल भयो कि भएन कमेन्ट गर्नुहोस् त। यतिसम्म बुझ्यो भने मात्रै म अगाडि बढ्छु, बुझेन भने यतिसम्म अलिक गाह्रो छ। ल ल लास्ट यो बनाऊ त तपाईँहरू। यदि घरलाई 1,20,000मा त्यही खाली भइरहेछ, 1,60,000मा बेच्दा 25% घाटा हुन्छ भने कतिमा बेच्दा 25% नाफा हुन्छ? यो क्वेसन तपाईँसँग बनाउनुहोस्। बुझेछौ भने कमेन्ट गर्ने, बनाउने, बुझेको छैन भने बनाउन त केही कुरै आएन। एउटा घर 16 1 लाख 60 एकाइ ढाई सैकडा हजार 10,000 लाख 1,60,000मा बेच्दा 25% घाटा हुन्छ भने कतिमा बेच्दा 25% नाफा हुन्छ? यो दुइटै क्वेसन बनाउन सफल हुनुहोस् त तपाईँहरू। यो सञ्जना भट्टराईले बुझेको हो कि होइन? कहाँ त समय त तपाईँहरूको गयो, कहाँ बनाउन सफल भएन तपाईँहरू? खोइ त बनाएको। खोइ त कसैले बनाएन? ए बनाउन। हेर्नुहोस्, घर छ, कॉपी छ, किताब छ, कलम छ, मतलब छैन। बेच्यो कतिमा? एसपी कतिमा गरियो त? एकाइ दहाई सैकडा हजार 10,000 लाख कति यतिमा बेच्यो भने के भयो त? 25% घाटा भयो। त कति पर्सेन्टमा बेचेछ भने 75%। 75% चाहिँ एकाइ दहाई सैकडा हजार 10,000। अब यहाँ हेर्नुहोस् त, 25% नाफा, यहाँ 20% निक्लेको थियो, केही छैन। अब कतिमा बेच्दा 25% नाफा हुन्छ भन्नाको अर्थ 1% इक्वल टु के भयो त? एकाइ दहाई सैकडा हजार 10,000 भगे 75, 1% आयो।
अब भनिरहेछ कति पर्सेन्टमा बेच्छु भने 25% नाफा हुन्छ। 25% नाफा भयो भने कति पर्सेन्टमा बेच्नुपर्छ? 125%मा बेच्नुपर्छ। र 125% is equal to एकाइ दहाई सैकडा हजार 10,000 लाख भगे 75 गुणा 125। यहाँ एकमा मैले 25ले गुणा गरेँ भने 125ले यहाँ पनि गुणा गर्नुपर्छ नि त। 25 या 75, 25 पञ्चे 125, 16 पञ्चे 80, 1 2 3 4 भगे 3, कति आयो त? 3 दुना 6, हात लाग्यो कति त? 2600 समथिङ होला, राख न, सटिक दिन पाएन। यसरी 80 8 लाख बाई 3 आयो भने कस कसको हो त्यो सटिक एन्सर तपाईँहरूको? ठ्याक्कै तपाईँले भाग जाने सङ्ख्या दिन्छ, तपाईँले त्यस्तो सङ्ख्या दिँदैन जसबाट भाग जाँदैन। सटिक लेख्नु एकाइ दहाई सय हजार हजार 10,000 लाख पोइन्ट छ छ छ यति आएछ भने ल। अब लास्ट क्वेसन हो आजको डेको हाम्रो आइक्यूको। यो लास्ट क्वेसन हामी पढ्ने र जाने। यो बनाउन सफल हुनुहोस् र भोलिको क्लासमा एकदम एनर्जेटिक म आउँछु, एकदम ताबडतोड दिने हो भोलिको क्लास। यो त अलि सुरुको परिचय खण्ड मात्रै, प्रोफिट के हो र लस के हो यतिकै मात्रै बनाउनुहोस् त। यदि एउटा कलमको मूल्य, एउटा कलमको मूल्य 400 हो, उक्त कलमलाई 20% नाफामा बेचियो भने त्यो कलमको बिमु कति हो? यति मात्रै बनाउनुहोस् त। एउटा कलमको मूल्य 400 हो, उक्त कलमलाई 20% नाफामा बेच्यो भने सो कलमको बिमु कति हो? एकदम इजी क्वेसन। यो पनि बनाउन नजान्नुको अर्थ एकदमै कमजोर भन्दा बढी कमजोर हुनु। हेर्नुहोस्, कुनै पनि वस्तुको मूल्य कति हो त? 400 हो। यहाँ ध्यानपूर्वक हेर्नु।